यो हलमा अनि यो देश मेरो यो आमा आमा।
मनोकामना माई की जय, भगवान मनोकामना माई की जय। हाम्रो सकस टिम चाहिँ एकदमै रमाइलो गरेर फर्किरहेको छ काठमाडौँ। एउटा खुट्टा
ज्यान तात्या छैन, छोडिदेऊ कि।
अघि के गर न,
यो होला, यो त जसले पनि गर्छ नि भाइ, यो त
ल हेरौँ त एकचोटि जसले गर्छ भन्ने मान्छेले देखाउनु। हो गुड, वाउ, दामी दामी दामी।
अर्को हुन्छ, अर्को हुन्छ भाइ।
हो नि त, सक्दैन कि गर्नु, म त सक्दिनँ।
छैन
यो चाहिँ जसले नि सक्छ भाइ, अहिलेको चाहिँ दामी हो।
चिप्लिन्छ क्या, म हान्दै थिएँ अहिले, रोलिङ हान्दै थिएँ।
अहिले के मुन्टो गरे यसो दाइ, मेरो त गयो भन्छ।
ल माया फोन पनि चाहिन्थ्यो मलाई,
फोन पाइन्छ, पहिला फोन पाइन्छ।
फोन दिनु।
फोटो हान, फोटो।
हाफ खिच्दैछु म त।
हाफै राम्रो होला जस्तो लाग्छ है मलाई।
ए म त मेरो आफ्नै घरमा हाम्रो
निरन्तर जोडिरहोस्। फोटो कस्तो आएर चाहिँ अहिले
घर
घरबाट चाहिँ पहिलोपटक टिमलाई अगाडि बढाइदिएको छ।
पहिलो है, पहिलो। ए यता हाम्रो नानी पनि छ यहाँ, यहाँ छोरी पनि छ यहाँ।
बाल कलाकारमा पहिलोचोटि इन्ट्री भएको छिन्, र विशेष रोल लिएर आउँदैछिन्।
पहिलोचोटि इन्ट्री भएको अनि हाम्रो भिलेन हाम्रो कृष्ण सरको आफ्नै छोरी।
के रोल लिएर आउँदैछौ? हेलो, ए आफ्नै हो, ए भुँडी
आफ्नै छोरी।
चान्सेस दिनुभएको भएर राज सरलाई धेरै धेरै धन्यवाद।
ए ओके ओके, ल thank you उहाँलाई पनि। र यहाँ ड्रोनले चाहिँ मान्छेलाई
भेट्छ
काट्न सक्छ दाइ।
ओके ल
ल ठिक छ। हाम्रो सुटिङ चाहिँ व्यापक रूपमा चाहिँ आज सम्पन्न भएको छ। सबै कलाकारहरू खुसी हर्ष उल्लास।
सकस।
सबैलाई नमस्कार। पोखराबाट हामी सर्कसमा खेल्न दोस्रो चोटि खेल्ने मौका पाएकोमा धेरै धेरै धन्यवाद है मेरो भाइ।
उज्जवल खड्का भाइको अफिसियल युट्युब च्यानल हेर्नुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा
के अरे दिदी फेरि भन्नु त।
हामी पोखराबाट म मायागिरी, बिनु र बुद्धि खनाल हामी तिनजना यो दोस्रो चोटि हो।
सकसलाई चाहिँ यहाँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। उज्जवल भाइको लागि गरिदिनु होला। सकसलाई चाहिँ विशेष माया गरिदिनु होला।
फेरि फेरि सम्झिनु होला।
यता हाम्रो सन्देश लामिछाने भाइको यो अफिसियल युट्युब च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी मेरो उज्जवल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बोल्दिन्न यहाँ डिस्टर्ब गरेर के बोल्न देखाने यिनीहरूले।
बोल्छ
मलाई बोल्न दिइसक्नु पर्थ्यो नि त पहिला।
ल है, जो जो आउन मन लाग्छ फुत्त फुत्त बिस्तारै बिस्तारै आउनु।
मलाई त पेलेर
एक सेकेन्ड ल, उ त मोबाइलमा ल। ओके ल, बिस्तारै बिस्तारै आउँ। एकजना थप्यो, खिचिराख
ल बिच बिचमा फोटो विथ भिडियो
थपिदिइराख्ने हो।
थपियो, खिचिराख न,
थपिराख।
थपिदिइराख्ने।
मैले फोटो थपिदिइराख्ने।
ल को को आउनुहुन्छ है? सर र सर र सर उता त यता यता छ, यता उता हो के?
ल फोटो है यो सबैको हात माथि, 1 2 3।
सिलान्तीहरू छेदी क्रमको ए सरी हाम्रो उचाल पो रहेछ यार।
ल है म अलिकति बोलिदिन्छु ल।
ल ल दाइको आज विशेष एक दुई शब्द कान्छु त्यहाँबाट दुइटैबाट ल
पर्सि 31 गते शनिबार है।
त्यस्तो होइन बाबु,
दुइटैबाट कान्छु
ल
ल यो सबैले
अन्त दुइटैबाट
यता भिडियो
टिकटकमा जाने गरेर खिच है, ठाडोमा खिच, सबैले टिकटकमा हाल्ने गरेर
ठाडो खिचौँ, ठाडो ठाडो।
भिडियोको फोटो।
भिडियो के गर्नुहुन्छ ल। नमस्कार, यही हाम्रो के हो
31 गते शनिबार।
नमस्ते हुन्छ भन्ने आशा गरेका छौँ। र हामीसँग पोखरेली कलाकारदेखि लिएर नयाँ कलाकारहरू धेरैजना जोडिनु भएको छ।
म पनि नयाँ पनि छु, म नयाँ पनि छु।
सबैजनालाई शिरोदिदी सबैजनालाई
पुरानो हो।
म हेर्न नयाँ पनि छु।
धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो यहाँ यो प्रोडक्सन भाइ एकदमै उज्जवल होइन, त्यसै गरी ए हाम्रो दाई, त्यसै गरी
Thank you दाइ, thank you.
हामी पोखरा आइछौँ का,
हामी धेरैजना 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 छौँ
पोखरा आइचमका,
म पनि आइछु क्या,
र हाम्रो नानी पनि थपेकी छिन् यसपालि है।
पोखरा आइचमका
सबैजनाले हेरिदिनु होला। र यो शनिबार हामी आउँदैछौँ र जम्बो टोली, पहिला हामी 18 जना थियौँ भने अब 35 जनाको टोली भएको छ
सबैजनाले सकसलाई माया गरिदिनु होला।
ठ्याक्कै डबल।
सकसमा। सबैजनालाई धेरै धेरै धन्यवाद र सकस हेर्नुहुने दर्शकहरूलाई हामी आउँदैछौँ भनेर।
ताले ल सुन्नुभयो होइन, पक्कै पनि सकस चाहिँ 31 गतेबाट चाहिँ हाम्रो गोथे क्यारेक्टर चाहिँ सकसमा इन्ट्री हुँदैछ। के हुँदैछ, कस्तो हुँदैछ, कथा पुरा हेर्नु होला। कथा काम गर्दै जाँदाखेरि कहिलेकाहीँ केही कता कता कथा चिप्लिएको थियो, त्यसमा गाली पनि खाइयो, ताली पनि खाइयो। त्यसको कुरालाई हामी आदरणीय मेरो दाजु राजु पौडेल यानि कि राजु मास्टर चन्द्रे गोथे होइन, उहाँले पनि रियलाइज गरिरहनु भएको पनि छ। कता कता दर्शकहरूलाई कहिले चित्त दुख्ने कहिले नदुख्ने पनि भइरहेछ। सकस हरेक शनिबार मास्टर युट्युब च्यानलमा पनि आइरहेको छ। विशेष गरी पोखरेली कलाकारहरूको जम्बो टिम अनि काठमाडौँ कलाकार भर्सेस पोखरेली जस्तो भइरहेछ। एकदमै राम्रो अनुभवी कलाकारहरू हुनु।
र गोथे क्यारेक्टर पोखरेली कलाकारहरू जोडिएर आएको छ।
विशेष यसको उद्देश्य चाहिँ के छ भन्ने कुरा चाहिँ कथै हेर्नुपर्छ। फेरि मेन कुरा गोथे कसरी आयो, गोथे कहाँ काम गरिरहेको मान्छे कसरी यो सकसमा कसरी भित्रियो, यो कुरा पनि एकदम सस्पेन्स छ। पुरै कथाहरू हेर्नु होला, पाना पाना पल्टाएर फेरि एपिसोड एक एपिसोड मात्र हेरेर त्यसको कथाको त्यसको जिस कुरा आइसकेका हुन्न। त्यस कारणले गर्दा कहिलेकाहीँ एक भाग हेरेपछि कथामा चाहिँ एक एक भयो भने एकदम त्यहाँ कमेन्टहरूमा हानथाप परिरहेको हुन्छ, लडाइँ परिरहेको हुन्छ, त्यहाँ महागृहयुद्ध या सिटी युद्ध परिरहेको हुन्छ। त्यस कारणले गर्दा पुरा कथा अब आउने नेक्स्ट नेक्स्ट एपिसोडका कथाहरू पनि हेर्नुभयो भने पक्कै पनि कथाहरूले त्यहाँ तपाईँहरूलाई राहत मिल्छ होला। कोही बेला आघात पुगेको छ त पुरै आउने एपिसोडहरू पनि हेर्न जरुरी छ। के भन्न खोज्नु भयो?
ठिक छ एकदम।
हाम्रो सिरियल आउँदैछ सकस, आउँदैछ
हो
आउँदैछ।
सकस, सकस हेर्नु नमानी दकस, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
आउँदैछ सकस, आउँदैछ सकस, सकस हेर्नुस् नमानी दकस, बल्ल पर्यो निर्माया माकुरी जालैमा,
गीत गाउनु है, गीत गाउनु। बल्ल पर्यो निर्माया माकुरी जालै। यसरी माया दिदी पनि हुन्छ।
यता रिप्लाई आयो है, रिप्लाई आयो है।
दिदी बेला आउँदैछ है बेजोड।
सकस हेर, सकस खेल्न पुणे होइन, पूर्णिमा आइया छ, पूर्णिमा आइया छ, आज हामी क्या खुसी भइया छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
अब नेक्स्ट।
ए सकस हेर्दा भैया खुसी, भैया खुसी, हेरेपछि मार्ने हो बुर्कुसी, बल्ल पर्यो निर्माया माकुरी जालैमा, भैया छ खुसी, भैया छ खुसी, हेरेपछि मार्ने हो बुर्कुसी, बल्ल पर्यो निर्माया
अब दिदीको
पर्यो पर्यो निर्माया माकुरी जालैमा।
अलि तार अलि मुखरी।
हे यो सकसले कसको मन छुन्न र, कसको मन छुन्न र, सकस हेर्दा को खुसी हुन्न र, बल्ल पर्यो निर्माया माकुरी जालैमा, को खुसी हुन्न र, को खुसी हुन्न र, बुद्धि तिमीलाई यस्ताले छुन्न र, बल्ल पर्यो निर्माया माकुरी।
ए
भ्लगमा सरको भ्लगमा म पनि आएको छु।
पसिनै पसिना छ त के भयो?
उडेको चिनो।
हेलो गाइस, नमस्ते नमस्ते नमस्ते। भगवान यस्तो दर्दमा के भयो?
एकछिन है।
बाबु छोरा, ए बाबु छोरा, खिच बाबु खिच।
त्यही राखिराख अनि
सधैँ सधैँ म एउटा खिच्छु नि, फेरि पछि त एउटा एउटा फोटो खिचिहाल्नु।
सबैले पालो पालो हान्नु न।
एउटा फोटो खिच्न सानो जिन्दगीमा सम्झना।
फेरि 1 2 3।
फेरि आजको लागि प्याकअप, आज प्याकअप भन्छु म, 1 2 3 भन्छु, प्याकअप भन्ने। ल 1 2 3।
ल फाइनली हाम्रो सकसको सुटिङ चाहिँ आजलाई प्याकअप पनि भएको छ। 3 दिन अनवरत रूपमा सुटिङ छ। अझ हामी 2-4 दिन चाहिँ सुटिङको लागि चाहिँ दौडिरहेका छौँ, विशेष गरी पोखरा पुणे।
भिडियोमा ड्रोन
रेडी।
1 2 3।
फेरि 1 2 3। फेरि 1 2 3। हामी यतिखेर सकसको सुटिङ लगभग लगभग आजलाई के पनि भइरहेछ दाइको सुटिङको क्रममा चाहिँ के के छ यहाँ? दाइ आजलाई के गर्ने हामी?
अब यो भिडियो यो उहरू चाहिँ मलाई पठाइदियो है अहिले।
सकसलाई आजको दिनमा के गर्ने?
आज प्याकअप हो। ल एकछिन प्याकअपको भिडियो यहाँ बनाऊ, भिडियो खिच को कोले। होइन नि, यसले होइन।
हाम्रो ओके ओके
एक्सन ल, रेकर्ड नगर्नु है, पर्दैन।
त्यहाँ नै छ हौ।
पहिला पुर्खादेखि चलन चलिआएको
तपाईँले एउटा ब्रिफिङ गरेर त्यहाँ जान्छ।
भिडियो शिव बाले यसो गर्नु, यहाँबाट अलिकति यताबाट बोल्नु, तपाईँले बोलेको अ भन्नु।
भिडियो भिडियो फोटो
यो एक्सन।
ल ल
मोबाइलले खिच्दैन कोही।
भाइ तिमीले खिच, मोबाइलले खिच त उहाँबाट त।
म हो ल। हजुर नर्मल नर्मल। म हो, म बा यहाँ, दिदी यहाँ, बा यो। हुन्छ हुन्छ ल ल ल ल। बाले यहाँ बोल्यो यस्तो यस्तो यस्तो, अझै पनि यो बुढो हड्डीमा यस्तो भएको छैन, सक्छौ भने मलाई यस्तो गर, देखाऊ सबै सारा समाज यता यहाँ हाँस्यो तँलाई मुर्दार, तँलाई तँलाई तँलाई।
तपाईँले हान्दा म कति
अनि सुन्नु न, तपाईँ ननिउरिनु न, तपाईँ मोटा खुट्टा माथि ल्याउनु के हो, यो चाहियो कि तपाईँ निउरिँदा फ्रेम आउट।
ताली बजाऊ।
त मुर्दारमा ताली बजाउनु पर्छ, जान्ने हुन्छ अझै।
यहाँ बोल्यो एकजना, किन हान्नुहुन्छ चप्पल मुला? अगाडि आयो, सक्नुहुन्छ मलाई हान्नु। यहाँ मलाई हेर्नुहोस्, उता हेर्नुहोस्, यता मलाई हेर्नुहोस्, यता गोथेलाई हेर्नुहोस्।
ओके, एउटा
अब रियाक्सन मात्र है, रियाक्सन मात्र है। उताबाट तँलाई मुर्दार भन्दैछु।
दादा ल सबैलाई नमस्कार। सबैलाई मेकअपलाई बस्नु होला, हामी टोली मुभ हुन्छौँ। हजुर एकैछिन बस्नु, हामी
तर खोइ
चन्दन गुरुङको धारातिर चाहिँ यो बल छ नि, अर्को सिनहरू सबै अर्को सिनहरू गरेकै छैन जुन नाइट गरियो नि सबै यो भित्रको सिनहरू गरेर
मेरो तिमीलाई अहिले दिउँसो यहाँ मलाई दुई चारवटा म्यासेजहरू आउँछ, मलाई सम्झाउ ल है दाइ। होइन होइन, म्यासेज त्यहीँ आउँछ, चार्ज चाहिँ राखिराख। अनि दाइ म्यासेज आउँछ भन्नुभएको थियो भन है।
कोही छ कोही हुनुहुन्छ?
कति 2 बजीतिर चाहिँ होइन, अलिक बेला बेलामा गरिराख्नु त्यहाँ म आज अलिक बढी चेक गर्नुपर्छ है।
कोही हुनुहुन्छ बाबु? कट गर्दै।
गुड मर्निङ। बिहानको 5 बजेको छ र उता सालघारी एकदमै सुसाइरहेको छ।